हजुर, सर्वप्रथम त गोरुबथान वेब्सलाई स्वागत जनाउँदै र यो हामी बैठक बसेको चाहिँ गोरुबथान मण्डल 13 मा चाहिँ 25वटा बुथको हामीलाई एउटा जिम्मेवार छ र 25वटै बुथको हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, पोलिङ एजेन्टलाई लिएर एउटा अब बुथ लेभलमा के कस्तो भयो एउटा चर्चा विचर्चा र हामीलाई जुन एउटा 25वटा बुथको भार दिएको थियो त्यो प्राय हाम्रो बुथको हरेक कार्यकर्ताहरू अब आफ्नो तरिकाले खटेर हामी प्राय प्राय सबै बुथमा विजय हासिल गरेका छौँ। त्यसले गर्दाखेरि जति हाम्रो क्षेत्रको भोटर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी गोरुबथान भाजपा परिवारको पक्षबाट उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। किनभने हाम्रो जुन अब कार्यकर्ताहरूले आफ्नो तरिकाले एउटा मेहनत गरेर आज हामी 25 बुथमा 21 बुथ हामीले विजेता हासिल गरेका छौँ र अरू केही बुथहरू केही मात्राले हामी हारेको छौँ र त्यो जुन हाम्रो हारेको बुथहरूमा पनि हामीले कुन तरिकाले हुन्छ हामी त्यसमा कार्यहरू गर्ने तयार गरेका छौँ। त्यसले गर्दाखेरि आज सबै बुथहरूलाई यहाँ हामीले पार्टी कार्यालयमा निम्ताएको छौँ र जिल्ला स्तरबाट यो आदेश छ कि उहाँहरू क्यान्डिडेट स्वयं आएर एउटा डेट दिनुहुन्छ। त्यो डेटमा हामी यहाँ गोरुबथानमा भव्य हामी एलायन्सका जति मित्रहरू छ उहाँहरूलाई पनि लिएर र एलायन्सका जति हाम्रो सगौरी मित्रहरूलाई पनि यही च्यानलको माध्यमबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी जति हामीलाई सघाएको छ उहाँहरूले आफ्नो हृदयबाटै र आज हामी यो स्थानमा पुग्नु सफल बनेको छौँ।
तपाईँहरूले गोरुबथानमा कहिले विजय र्याली निकाल्ने तपाईँहरूको दिन तय गर्नुभएको छ?
यो हामीले चाहिँ डिस्ट्रिक्टबाट हामीलाई जुन एउटा डेट दिनुहुन्छ हामी त्यही आधारमा प्रत्येक बुथ लेभलमा गोरुबथानमै हामी यो एउटा प्रचार प्रसार गरेर हामी सबैलाई जानकारी गराउनेछौँ। तर जिल्लाको जुन एउटा निर्देश डेट तय गरेपछि हामी यो कुराहरू प्रत्येक बुथ लेभललाई जनाउनेछौँ।
यसमा एलायन्स तपाईँहरूसँग एलायन्स पार्टीको कतिको महत्त्वपूर्ण योगदान रहेको छ तपाईँलाई के जस्तो लाग्छ?
एलायन्सले हामीलाई एउटा भूमिका निर्वाह गर्नै भएको छ। उहाँहरूको एउटा ठुलो योगदान छ। अब एलायन्समा हाम्रो थुप्रै एलायन्स टिमहरू छ है, त्यसले गर्दा सबैलाई नै हामी भाजपा परिवारको तर्फबाट चाहिँ उहाँहरूलाई पनि एउटा धन्यवाद हामी दिन चाहन्छौँ।
तपाईँहरूले अब गोरुबथानमा गर्नुपर्ने काममा तपाईँले फर्स्टमा प्रायोरिटीमा के के राख्नु भएको छ त?
अब हामीले त यो अहिले यही विषयमा हामीले चर्चा विचर्चा गर्दैछौँ। अब यो टिमले तय गर्छ हाम्रो अब कुन क्षेत्रमा के के गर्नुपर्ने, यसको हामीले निर्णय लिइसकेको छौँ। हामी यही बुथ लेभललाई हामीले प्रत्येक बुथलाई हामीले यो इन्फर्म गर्दैछौँ कि तपाईँहरूको क्षेत्रको के के समस्याहरू छ, हर क्षेत्रको हर समस्या छ, यसलाई हामीले लिस्ट लिँदैछौँ।
ब्लकलाई एउटा प्रायोरिटी लिएर गर्नु पर्दाखेरि बस स्ट्यान्डहरू छ होइन, यहाँ अलिकति राम्रो स्टेडियमहरू छैन, यसलाई तपाईँले कस्तो प्रकारले लिनु भएको छ?
हजुर। अब हेर्नुहोस्, हाम्रो मेन क्यान्डिडेटै एउटा स्पोर्ट्सपट्टिको छ, त्यसले गर्दाखेरि गोरुबथानमा आजको दिनसम्म हरेक लिडर आयो, हरेक लिडर त्यो जग्गामा करायो, तर त्यो जग्गाको लागि कसैले सोचेको छैन। तर यसपालि चाहिँ भाजपाले गोरुबथानमा एउटा ठुलो प्लान चाहिँ एउटा स्टेडियमको प्लान चाहिँ सोचिदिनु भएको छ माथिबाट। हामी पनि त्यसमा हाम्रो नानीहरू त्यसमा एउटा स्पोर्ट्समा अब सायद खेल्नु समयमा पाउँछ जस्तो लाग्दैछ। त्यो हाम्रो विचार छ एउटा गोरुबथानको लागि चाहिँ।
फर्स्ट अफ अल धन्यवाद गोरुबथान वेब साथै हेलो वेब पनि भनेर चिनिन्छ। धन्यवाद जनतालाई, धन्यवाद कालेबुङवासीलाई, धन्यवाद पहाडवासीलाई। यो परिवर्तनको लहरमा हाम्रो नवनिर्वाचित विधायक श्रीमान भरत छेत्रीज्यूबाट हामी युथ त भन्न खासै नमिल्ला, 45 एबभ भइसकेको, क्रस भइसक्यो खैर, तर हामीलाई विश्वास छ हाम्रो युवा विधायक हुनुहुन्छ, उहाँले पहिलो कुरो त थुप्रो छ त्यो चिजमा भन्दा पनि फर्स्ट अफ अल बेरोजगारको समस्याहरूलाई, अब केही न केही तरिकाले त्यो बेरोजगारीलाई रोक्ने केही न केही पहल गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। किनभने धेरै राई माइलाले गाउँ छोडेर गइसकेको छ। आज सुनौलो भविष्य बनाउनका लागि हाम्रो राज्य छोडेर अन्य राज्यदेखि लिएर देश प्रदेशमा जानु परेको बाध्यता छ, मजबुरी छ। त्यो चिजलाई उहाँले पहिलो मध्यनजर गर्नुहुन्छ होला भन्ने विश्वस्त छु। साथै उहाँले अघि नै भन्नुभएको छ, यहाँ ठुल्ठुलो खेलहरू गरिन्छ, स्पोर्ट्सलाई मोटिभेट, तर मलाई भन्न चाहन्छु त्यो खेलाडी हाम्रोबाट एक्सपोर्ट हुने, हाम्रोबाट बाहिर जाने एउटा राम्रो खेलाडीहरूको लागि प्रशिक्षकको आवश्यकता, स्टेडियमको आवश्यकता, इक्विपमेन्टको आवश्यकताहरू विभिन्न चिजहरू छ। ती चिजलाई पनि गर्छ होला खेलमा। साथै म आफै यो फरेस्टको एउटा फरेस्टबाट बेलोङको नाताले म के भन्न चाहन्छु भने अहिलेसम्म पहाडमा प्रजापट्टा ठुलो इस्यु छ। त्यसै गरी सिन्कोना बगान होस्, टी गार्डनमा होस्, 5 डेसिमलले धेरै नै असजिलो बनाएको छ। अबको दिनहरूमा यीहरू सबै कुरो समाधान हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। साथै हाम्रो जति पनि छ नि सिन्कोना बगान, टी गार्डन, मिनिमम वेजेसको कुराहरू छ हैन। अब दूर दराज कुना कन्दरामा अहिले 21औँ सदीमा पनि रोड कनेक्टिभिटीको बहुत समस्याहरू देखेको छौँ। एडुकेसनमा तपाईँ हामीले धेरै भनिरहनु पर्दैन, यहाँ योग्यताको कदर हुनुपर्छ, यहाँ आफन्त र भाइ भतिजावादको प्रथाहरू अन्त हुनुपर्छ। हामी चाहन्छौँ हाम्रो नवनिर्वाचित विधायकज्यूबाट है यहाँ सिस्टमले पहाड चल्नुपर्छ। हामी बार बार, म एज अ पञ्चायत समिति भएकोले पनि बार बार भनिरहेको छौँ, सिस्टमले चल्नुपर्छ। यहाँ पारदर्शिताको आवश्यकता छ। यहाँ हामी चाहन्छौँ अब नाला फ फ गरिरहेको छ, गरी हाम्रो विधायक एमपीज्यूले पनि भनिरहेको छ, दिदीलाई फोन, हेलो पानी कहिले आउँछ दिदी भनेर भन्नुहुन्छ। अब त्यो धाराहरू त्यहाँ मकुरा पसेको होला, त्यहाँ कमिला पसेको, अब त्यहाँ स्वच्छ शुद्ध जल खानको लागि पिउन पाउने अधिकार पाओस्। हाम्रो अधिकारहरू, हाम्रो जति पनि छ, हाम्रो पहिचान पनि एक नम्बर पहिचानलाई अग्र राखेर काम गरेहोस्। हाम्रो जति अधिकार र विकासको मार्गहरूमा धेरै छन्, त्यो गाउँ ठाउँमा हामी ग्रास रुटमा बस्नेलाई त्यो सर्वविदित भएकै कुरो हो, तपाईँ हामी सबैलाई थाहा छ। अनि अर्को कुरो छ, अब गोरुबथान एउटा ब्लक नभएर गोरुबथान एउटा सब डिभिजन बन्नुपर्ने छ। अनि युवाहरू धेरै यहाँ रोजगार इन्टरभ्यू गर्छ, फरेस्टकोमा होस् अन्यमा इन्टरभ्यू त गरिरहेको छ, फर्मेलिटी बनिएको थियो केही दिन अगाडिसम्म, तर रोजगारी जस्तै फर इक्जाम्पल फरेस्टको कतिवटा ठाउँमा वन सहायक भन्यो कि के भन्यो त्यो चिजहरू गर्यो, तर इन्टरभ्यू गर्यो कता कताको मान्छेलाई भनौँ न नियुक्ति गर्यो। यो चिज पहाडमा यहाँको बेरोजगार यहाँका युवाहरूले नै यहाँ उज्जवल भविष्य इतिहास क्रिएट गर्नु छ। हाम्रो सुनौलो भविष्य यही पहाडमा हुनुपर्छ भन्ने हामीमा एउटा टेक छ र हाम्रो नवनिर्वाचित विधायकज्यूले पनि यस चिजलाई मध्यनजर गर्नुहुन्छ होला। धेरै कुरोहरू छ भन्नु त, अब बिस्तारो बिस्तारो भन्दै जाउँला। एउटा प्रवक्ताको नाता र एउटा फरेस्टको पनि हो, पञ्चायत समितिमा हो, पञ्चायतमा पनि धेरै कुरोहरूमा वञ्चित बन्यौँ हामी है। तर हाम्रो सोच, म एउटै भन्छु, हाम्रो सोच बदलाव हो, वास्तविक बदलाव, बदलाको होइन। हाम्रो सोच एकताको, विभाजनको होइन। हामीलाई जिम्मेवारी बढेको छ कि अब युवाहरूको जोस, जनताको विश्वास र हाम्रो सङ्कल्प लिएर अगाडि बढेर पहाडमा आफ्नो क्षेत्रमा एउटा इतिहास सृजना गर्ने, इतिहास रच्ने प्रतिबद्धता हामी जाहेर गर्दछौँ। र आउँदो दिनहरूमा सुख, शान्ति र समृद्धिले पहाडलाई छाओस्, भाइचारा होस्। र हामी जस्तो थियौँ, चुनाव प्रक्रियामा हार जित हुन्छ, त्यो एउटा लोकतान्त्रिक पद्धति हो, त्यसमा हाम्रै दाजुभाइ नै छन्, यता फर्क्यो उता फर्क्यो, तर हामी चाहन्छौँ राम्रो पहाड, हाम्रो पहाड राम्रो पहाड, हाम्रो कालेबुङ गौरव कालेबुङ, हाम्रो गोरुबथान राम्रो गोरुबथान, गौरव गोरुबथान बनाउने सोचमा हामी अघि बढ्नु छ। सबै कार्यकर्ताले हाम्रो भाजपादेखि लिएर हाम्रो गोजुमुमो अलायन्सदेखि लिएर होइन, हामी सम्पूर्ण नै एउटा पार्टी भन्दैनौँ, सम्पूर्ण गोरुबथानवासीले अब इतिहास रच्ने समय छ। इतिहास रच्नुपर्छ, इतिहास आफै बनिँदैन, इतिहासलाई बनाउनुपर्छ भन्ने सोच लिएर हरेक क्षेत्रको कार्यहरूमा हामी ध्यान दिएर निगरानी मध्यनजर गर्दै अगाडि बढ्नेछौँ भने आगामी दिनमा भन्ने यो विश्वास तपाईँहरूलाई जाहेर गराउँछु।
तपाईँले वनबस्तीको कुरा गर्नुभयो है, यसपालिको यो विधानसभा चुनावमा वनबस्तीको कतिको सहभागिता कस्तो रहेको थियो अनि अब वनबस्तीवासीले के अपेक्षा गरेको छ त्यो पनि बताइदिनु।
विशेष गरी वनवासीको 2006मा फरेस्ट राइट एक्ट होइन, त्यो पारित भयो, संसदबाट बहुमतमा पारित भयो है। तर 2006 को ऐन आजको मितिसम्म राज्य सरकार अथवा भनौँ केन्द्र सरकार दुवैको एक आपसको भनौँ न के भन्छ त्यसलाई, एक आपसको इगोपन या यसले गर्दाखेरि 2006 को फरेस्ट राइट एक्ट ऐन आजसम्म पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन। हाम्रो डिमान्डहरू, हाम्रो प्रजापट्टा होइन, हाम्रो जति गरेको, जति ओगटेको छ, जति गरी ल्याएको जमिनको मालिकाना हक हुनुपर्छ भन्ने अझै पनि छ, आशा छ। हाम्रो विधायकज्यूले फरेस्टको मात्र नभएर टी गार्डनको 5 डेसिमल अलिकति तपाईँहरूले श्रीमान अधिवक्ता वीरेन्द्र रसाइलीज्यूको सुन्नुभएको होला। यसै गरी हाम्रो रेस्पेक्टेड दाजु सकाल देवानज्यूको कुरोहरू सुन्नुभएको होला, मिडियामा प्रशस्तै छ। यो चिजलाई किन स्वीकारेको छैन पहाडले? यो चिजहरूको यो किन यो 5 डेसिमललाई विरोध भइरहेको छ? यो चिजको बारेमा सिन्कोना बगान होस्, टी गार्डन, डिआई फोन होस्, फरेस्टको होस्, यो सबै समस्याहरू जडित छ। यसलाई निर्कोल गर्ने, यसलाई समाधान गर्नेमा विधायकज्यूले पहल गर्नेछ भन्नेमा विश्वस्त छु होइन। अनि अर्को कुरो, टी गार्डनहरूमा हामीले जहिले पनि भोट लाउँछौँ, फेरि जान्छौँ, हाम्रा युथहरू पनि है, हाम्रो सबै सदस्य के गर्छौँ, अनि त्यहाँदेखि फेरि सही निर्णयमा गरिदिउँ न, अनि गएर फेरि के अरे हाम्रो बोनसको टाइममा धर्ना सर्ना। मलाई लाग्छ अब राज्य र केन्द्रमा दुईवटा डबल इन्जिन सरकार छ। यो सरकारले पनि पब्लिकको वेलफेयर, पब्लिकको मर्म बुझेन भने त्यो सरकारलाई पनि सोच्नु समयहरू आउँछ भविष्यमा। मलाई लाग्छ यो सरकारले सबैको जनहित आकाङ्क्षाहरूलाई पूर्ण गर्छ होला। 100% नगरेन पनि 90% भनौँ पूर्ण गर्ने हामीमा विश्वस्त छौँ।
सम्पूर्ण मतदाता भनौँ जसले कालिम्पोङ अब क्षेत्रभरिकै भनौँ, डिस्ट्रिक्टभरिकै हाम्रो अब तोदेदेखि लिएर होइन अब अनि कालिम्पोङ सबै हाम्रो मतदाताहरूलाई अब भरतज्यूलाई विजयी बनाउनु भयो है, सबै मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसमा अब सहयोगी दलहरू हाम्रो हुनुहुन्छ, एलायन्सहरू जति पनि, उहाँहरूलाई पनि एकदमै हृदयबाटै गोरुबथान भाजपा परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ हामी।